कोही मान्छेलाई बिहान बेलुकीको छाक टार्न धौधौ हुन्छ भने कोही मान्छेहरू फोर्ब्सको सूचीमा सूचीकृत हुन्छन्। नेपालमा लगभग 19% मानिसहरू त एक दिनमा 200 रुपियाँ भन्दा पनि कम कमाउने गर्छन्। त्यस्तैमा नेपालमा केही यस्ता मान्छेहरू पनि छन् जसको सम्पत्ति खरबौँमा छ। तीमध्ये कोही आफ्नो पुर्ख्यौली सम्पत्तिले खरबपति भएका छन् भने कोही श्रीमतीको दाइजोबाट, अनि कोही आफ्नो कडा मेहनत र परिश्रमबाट। धन सम्पत्ति भन्ने कुरा थपिने र घट्ने भइरहन्छ। त्यसैले केही समय अगाडि यस लिस्टमा सूचीकृत पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका धनाढ्यहरू पछि परेका छन्। दर्शकवृन्द, आजको यस जानकारीमूलक भिडियोमा नेपालका 10 सबैभन्दा धनी व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आउनु सुरु गरौँ आजको भिडियो। नम्बर 10, राजेन्द्र खेतान। नेपालको सबैभन्दा पुरानो व्यवसायी परिवारका सदस्य हुन् राजेन्द्र खेतान। उनी खेतान समूहका मालिक हुनुका साथै लक्ष्मी बैङ्कका प्रमुख र प्राइम लाइफ बिमाका अध्यक्ष समेत रहेका छन्। उनको नेतृत्वमा नेपालभरि 13वटा संस्थाहरू सञ्चालित छन् भने यसमध्ये दूरसञ्चार, खानी, बैंकिङ, बिमा, ऊर्जा आदि क्षेत्रमा उनको ठूलो लगानी रहेको छ, जसको अनुमानित कुल सम्पत्ति 100 देखि 400 मिलियन डलरको हाराहारीमा हुन जान्छ। यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने 11 अर्बदेखि 47 अर्बसम्म हुन सक्छ। नम्बर 9, पशुपति शमशेर राणा। नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबराका नाति पशुपति शमशेर जबरा नेपालका नवौं धनी व्यक्ति हुन्। तत्कालीन भारतीय राजकुमारी उषा राजेसँग विवाह बन्धनमा बाँधिएका उनले त्यतिखेर अहिलेको लगभग 25,000 मिलियन बराबरको सम्पत्ति दाइजो ल्याएका थिए। उनी धनी बन्नुको प्रमुख कारण पनि यही दाइजो मान्न सकिन्छ। साथै उहाँ नेपालका परराष्ट्र मन्त्री, यातायात मन्त्री, रक्षा मन्त्री, जलस्रोत मन्त्री समेत भइसक्नु भएको छ। उनको हाल अनुमानित सम्पत्ति 250 मिलियन डलर रहेको छ, जुन नेपाली रुपियाँमा 30 अर्बको हाराहारीमा आउन जान्छ। त्यस्तै नम्बर 8मा छन् जीवा लामिछाने। उनी नेपाली मूलका रसियन नागरिक हुन्। उहाँ रसियन मार्केटमा सप्लाई हुने एल्सन ब्रान्डको टिभी उत्पादक कम्पनी टेक्नो ट्रस्टका डाइरेक्टर समेत हुनुहुन्छ। उहाँले नेपालका सक्सेसफुल बिजनेसम्यान उपेन्द्र महतोसँग पनि सहकार्य गरिसक्नु भएको छ। 2023 सालमा सामान्य परिवारमा जन्मिनुभएका उनको अनुमानित सम्पत्ति 65 मिलियन डलर रहेको छ। नम्बर 7, बलराम चेन्द्राई। ओखलढुङ्गामा जन्मिएका बलराम हङकङमा बसेर बिजनेस गर्ने नेपाली व्यवसायी हुन्। उनको रियल इस्टेट र इलेक्ट्रोनिक्सको क्षेत्रमा निकै ठुलो बिजनेस साम्राज्य रहेको छ। फोर्ब्सका अनुसार उनको सम्पत्ति 75 मिलियन डलरभन्दा बढी रहेको छ। त्यस्तै नम्बर 6मा छन् आदित्य झा। नेपालको जनकपुरमा जन्मिएका झा हाल क्यानेडियन बिजनेसम्यान हुनुहुन्छ। उहाँ ओसुलुस आइएनसी भन्ने कम्पनीको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले आफ्नो स्वामित्वमा नेपाल, क्यानाडा र थाइल्यान्डमा पनि कम्पनी विस्तार गर्नुभएको छ। उहाँको अनुमानित सम्पत्ति 100 मिलियन डलरभन्दा बढी रहेको फोर्ब्सले जनाएको छ। नम्बर 5, जमुना गुरुङ। एउटा मात्र अर्बपति महिला जो फोर्ब्सको लिस्टमा पर्न सफल हुनुभएको छ, जमुना गुरुङ। जमुना गुरुङ शेष घलेको पत्नी हुनुहुन्छ र उहाँ अस्ट्रेलियाको 8औं धनी महिलाभित्र पर्न सफल हुनुभएको छ। उहाँ हाल मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीको म्यानेजिङ डाइरेक्टर समेत हुनुहुन्छ। नम्बर 4, अजय सुमार्गी। नेपालको चौथो धनीको रूपमा रहेका अजय सुमार्गी नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँगको घनिष्ठ सम्बन्धका कारण बेला बेला चर्चामा आइरहन्छन्। मकवानपुरको हेटौडामा जन्मिएका उनी मुक्तिश्री प्रालीको प्रेसिडेन्ट रहेका छन्। उनको अन्डरमा नेपालमा थुप्रै कम्पनीहरू सञ्चालनमा रहेका छन्। फोर्ब्सका अनुसार उनको कुल सम्पत्ति 200 मिलियन डलर रहेको छ। नम्बर 3मा छन् डाक्टर उपेन्द्र महतो। सबैभन्दा धनी नेपालीको सूचीमा उपेन्द्र महतो तेस्रो स्थानमा छन्। उनको सम्पत्ति 360 मिलियन डलर रहेको फोर्ब्सले दावी गरेको छ। रसियामा पिएचडीको अध्ययन सकेका महतोले इलेक्ट्रोनिक्स, तेल, हेभी मेसिनरी र बैंकिङ लगायतका क्षेत्रमा हात हालेर लोभलाग्दो सफलता हात पारेका छन्। नम्बर 2, नेपालको दोस्रो धनीका रूपमा रहेका छन् शेष घले। उनी नेपाली मूलका अस्ट्रेलियन नागरिक हुन्। अस्ट्रेलियामा 99औं धनीका रूपमा रहेका घले एनआरएनका तत्कालीन अध्यक्ष हुन् भने मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका चेयरम्यान समेत हुन्। नम्बर 1, विनोद चौधरी। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको सम्पत्ति 1.6 बिलियन डलरभन्दा बढी रहेको अमेरिकी पत्रिका फोर्ब्सले जनाएको छ। उनी नेपालको 1 नम्बर धनी हुनुका साथै विश्वका अर्बपतिको सूचीमा 1342औं स्थानमा पर्नुहुन्छ। उनी चौधरी ग्रुपका अध्यक्ष हुन् भने उनको नेतृत्वमा देशभरि र देशबाहिर 80 भन्दा बढी कम्पनी तथा उद्योगहरू रहेका छन्। चौधरी ग्रुपको सबैभन्दा लोकप्रिय प्रोडक्टको रूपमा रहेको वाइवाई चाउचाउ विश्वका 40 भन्दा बढी देशमा उपलब्ध रहेको छ। इन्डियाको ताज होटेल, नेपालको नबिल ब्याङ्क जस्ता ठूला कम्पनीहरूमा पनि उनको सेयर रहेको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, कहीँ कतै कमजोरी छ भने कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।